धर्म मान्ने र राजा मान्ने कम्युनिस्ट हुनै सक्दैन। यो हामीले वास्तविक विश्वको वैचारिक दर्शनलाई हामीले चाहिँ हेर्ने हो भने नेपालमा चाहिँ के भने चाहिँ मौका पऱ्यो मन्दिर पनि चाहिँ यसो देखा पर्दैछ, तर उनीहरू स्पष्ट रूपमा गएको देखिँदैन नि। जस्तो हामीले के बुझ्नुपर्छ भने धार्मिक आस्था भने कति महत्त्वपूर्ण हुँदो रहेछ भने, जस्तो भयो इन्डियामा मनमोहन सिंह चाहिँ के भने 10 वर्ष प्रधानमन्त्री हुँदा एकपटक पनि नेपाल आए, तर मोदी चाहिँ प्रधानमन्त्री भएपछि धार्मिक आस्था र विश्वासको कारणले पशुपतिनाथ आउने, मुक्तिनाथ जाने, जनकपुर जाने गरेको हामीलाई थाहा छैन। योगी आदित्यनाथ पटक पटक चाहिँ नेपाल आएको छ। जस्तो हामी चारधाम जान्छ नि, त्यस्तै धार्मिक विश्वास र आस्था भनेको त्यो कुरा हो नि। यहाँ त मन्दिर जानेहरू मन्दिर गयो भिडमा भिड छ, कुनै पनि मन्दिरमा लाइन नबसिकन दर्शन गर्न पाइँदैन भने मन्दिर जानेहरूले भोट कहाँ हालिरहेको छ भन्दा धर्म नमान्ने कम्युनिस्ट काङ्ग्रेसलाई भोट हालिरहेको छन्। अब काङ्ग्रेसले पनि झुक्काउन हिन्दू राष्ट्रको चाहिँ के भने त्यो चाहिँ महासमितिभित्र छलफलको लागि प्रस्ताव चाहिँ बनाए, तर चाहिँ के भने एजेन्डामै छिरेन। एजेन्डामै छिरेन भन्नुको अर्थ।